नमस्ते हजुर, चिया खाँदै हुनुहुन्छ?
नमस्ते हजुर।
बिस्कुट खानुहुन्छ?
हस् हस्, thank you हजुर।
लिनुहोस्।
तपाईँले जे चिताए सोही पुगोस्। धन्यवाद, तपाईँलाई धेरै राम्रो होस्, तपाईँको बालबच्चा एकदम राम्रो होस्।
हस्। बाजे आरामै हुनुहुन्छ?
आरामै छु बाबु।
ए हजुर हजुर, यतै हुनुहुन्छ तपाईँ?
बाबु भर्खर आउनु? हजुर, म यतै हुन्छु बाबु।
बिस्कुट खानु है हजुर, खानुहुन्छ बिस्कुट?
फोटो खिचेर त नलिनु, टिभीमा देखिन्छ नखाने।
बिस्कुट नखाने
फोटो खिचेर त नखाने,
हो? किन होला?
फोटोमा ठ्याक्कै टिभीमा निस्किन्छ।
यसरी त्यहाँ इष्टमित्र आफन्तहरूले चाहिँ ए यो त काठमाडौँ गएर मागेर भिखारी भएर खाइरहेछ त्यस्तो भन्छ भनेर डर हजुरलाई? ए लुकीछिपी चाहिँ हजुर खानुहुन्छ?
त्यो थियो
चिया किनेर खानुभयो?
चिया त्यो मारेर एउटाले सधैँ बहिनीले सधैँ बाँड्न
ए ल ठिकै छ, आफ्नो स्तर हुन्छ है। त्यसैले हजुर यहाँ भए पनि हजुर।
भोलि छोराहरूले के भन्छ मलाई, छोरा छोरीहरूले के भन्छ?
ए अनि बाउ हरायो भने खोज्न आउँदैन तपाईँलाई?
आउँछ छोरा छोरी आउँछ, तर म जाँदैन, म आफै काम गर्छु, आफै खान्छु,
ए
एक्लो जानु आफै कमाउनु खान्छु।
भनेपछि आफ्नो इष्टमित्रबाट चाहिँ यस्तो भन्ला भन्ने डर हजुरलाई?
यो त सिधै देखिन्छ नि, भरे टिभीमा सर्लकै देखिन्छ,
ए त्यस्तो लाग्यो।
सर्लकै देखिन्छ।
ए भनेपछि हजुरको कमाइ राम्रै भइरहेछ।
त्यो 2025 2500 हुन्छ दिनको
अनि त्यो काम त के गर्नुहुन्छ त?
बालुवा।
ए बाल्ला त्यो पैसा चाहिँ के गर्नुहुन्छ, जम्मा पार्दै हुनुहुन्छ?
मेरो भयो अहिले आज हिसाब गरेको साउसँग 1,87,000 भएछ,
1,87,000?
87,000, 1,87,000।
1 लाख? ए 1,87,000। अब यहाँ बस्नुहुँदा चाहिँ हजुर अब यसो फ्रीमा भए पनि खाइदिउँ न त भन्ने कुरा।
यहाँ बस्नुका कुरो यो हो।
ए अब यसो पाएसम्म फ्रीमा किन छोड्नु होइन, पैसा बचिन्छ भन्ने हिसाबले यहाँ बसेर उहाँहरूसँगै दियो भने हजुर पनि खाने।
खाइदिने।
ए अनि फेरि कसैले भेट्यो भने त फेरि लुक्नुहुन्छ होला।